बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय सुंदर साथ जी, प्राण प्रियतम धामधनीको दिव्य स्वरूपको दिग्दर्शन भइरहेको छ। सिनगार ग्रन्थको 19औं प्रकरण आज 45 चौपाईदेखि 55 चौपाईसम्म हामी सुन्दैछौँ। सुरु गरौँ।
नेक खोले अधुर मुख बोलत।
नेक खोले अधुर मुख बोलत। बोलो श्री अखण्ड परम धाम को। अब मुखमण्डलको शोभा धामधनीको कस्तो दिव्य देखिन्छ भने नेक खोले अलिकति खोल्नुहुन्छ अधर, अनि मुखले बोल्नुहुन्छ। मुखारबिन्दबाट बोल्दाखेरि अलिकति अधर खोलेर ओठ खोलेर मधुर मधुर जब बोल्नुहुन्छ,
करे प्यारी बातें कर प्यार।
करे प्यारी बातें कर प्यार, कर प्यार भनेको प्रेमसँगले करी करे गर्नुहुन्छ, प्यारी बातें मिठो कुरा गर्नुहुन्छ धामधनीले।
सो सुख देत आशिक को।
सो सुख देत आशिकको, सो भनेको त्यति बेला सुख देत सुख आनन्द प्रदान गर्नुहुन्छ आशिकको प्रेमी ब्रह्मात्माहरूलाई।
जिनको नहीं सुमार।
जिनको नहीं सुमार, जिनको जसको जुन अवस्थाको नहीं सुमार हिसाब किताब अथवा पारावार छैन, जुन अवस्थामा आनन्दको भरपूर भण्डार खुलेको देखिन्छ त्यसको कुनै पारावार छैन।
सुख देत सब अंग मिल।
सुख देत सब अङ्ग मिल, सब अङ्ग मिल, धामधनीका सम्पूर्ण अङ्गहरू एकसाथ मिलेर सुख देत ब्रह्मात्माहरूलाई अलग अलग प्रकारको दिव्य आनन्दको रसमा डुबाउनुहुन्छ।
नैन नासिका श्रवण अधुर।
नयन नासिका श्रवण अधुर, त्यो बोल्ने बेलामा धामधनी जब बोल्नुहुन्छ त्यति बेलामा हरेक अङ्गले सुख प्रदान गर्दछन्। जस्तै नयनले इसारा गरेर, नासिकाद्वारा, श्रवण अङ्गद्वारा, अधरद्वारा, यी अलग अलग प्रकारले सबै अङ्ग प्रत्यङ्ग चलावन हुन्छन्, चल्दछन् अनि अनन्त आनन्द दिन्छन्।
हसत हरवटी भौं भ्रिकुटी।
हँसत हरवटी भौ भ्रिकुटी। अब यति बेला हरवटी भनेको चिउँडो, हँसत मुस्कुराइरहेको देखिन्छ, सँगसँगै भौ आँखी भौ भयो, भ्रिकुटी भयो, यी सबै नै मुस्कुराइरहेको देखिन्छ।
सब दे सुख बोल मधुर।
सब दे सुख बोल मधुर, बोल मधुर, मधुर वाणी बोलेर सब दे सुख, यी सबै अङ्गहरूले, धामधनीका यी सम्पूर्ण अङ्गहरूले ब्रह्मात्माहरूलाई अनन्त आनन्द प्रदान गर्दछन्।
अद्भुत सलुके इन समय।
अद्भुत सलुकी इन समय, इन समय यति बेला अद्भुत सलुकी भनेको सुन्दरता, शोभा, यति बेला अपरम्पार शोभा देखिन्छ।
आशिक पावत आराम।
आशिक पावत आराम, आशिक ब्रह्मात्माहरूले पावत पाउनुहुन्छ, आराम भनेको आनन्द पाउनुहुन्छ यति बेला।
आठौं जाम हृदय रूहके।
आठौँ जाम हृदय रुहके, अब यस्तो प्रकारले हृदय रुहके ब्रह्मात्माहरूको हृदयमा आठौँ जाम आठै प्रहर नै यो आनन्द गढेर बस्दछ।
जानो नकस चुभ्या चित्राम।
जानो नकस चुभ्या चित्राम, जानो यस्तो लाग्दछ, नकस चित्राम भनेको नक्सा चित्रकारीहरू जसरी दिवालमा स्थिर भएर अङ्कित भएर बसेका हुन्छन् त्यस्तै गरी नै चुभ्या अन्तर्हृदयमा ब्रह्मात्माको हृदयमा पनि धामधनीको यो दिव्य शोभा भित्र अङ्कित भएर बसेको हुन्छ।
फेर फेर ए मुख निरखे।
फेर फेर ए मुख निरखिए, ए मुख यति बेलाको धामधनीको मुखारविन्दको शोभालाई फेर फेर बारम्बार निरखिए हेरौँ।
फेर फेर जाऊँ बलिहार।
फेर फेर जाउँ बलिहार, फेर फेर बारम्बार जाउँ बलिहार, समर्पित हौँ धामधनीको यो दिव्य शोभाप्रति।
ए खूबी खुशाली क्यों कहूँ।
ए खुबी खुसाली क्यों कहूँ, ए भनेको यो यति बेलाको खुबी शोभा, खुसाली प्रसन्नता क्यों कहूँ, कसरी वर्णन गरौँ।
इन सुख नाही सुमार।
इन सुख नहीं सुमार, इन सुख यति बेलाको जुन आनन्द ब्रह्मात्माहरूलाई अनुभव भइरहेको छ त्यसको नाही सुमार, कुनै पारावार छैन, कुनै सीमितता छैन, शब्दमा ल्याउन सकिँदैन।
अध बीच आरोगते।
अधबिच आरोगते, अब धामधनीले आरोगते प्रसाद अथवा भोजन ग्रहण गर्दै गर्दा, केही चिज ग्रहण गर्दै गर्दा अधबिच आधा भोजन लिँदा लिँदा नै के गर्नुहुन्छ?
मेवा काढ़ देत मुख दे।
मेवा काड देत मुख थे, जब मेवा मिष्ठान्न ग्रहण गर्दै हुनुहुन्छ त्यति बेला काड देत त्यहाँबाट लिँदै गर्दाखेरिको निकालेर अलिकति मुखमा राखिदिनुहुन्छ इन्द्रावतीजीको।
सरम मेवा सरस मेवा
सरस मेवा के देत है, के भन्नुहुन्छ त्यति बेला धामधनीले? सरस मेवा, यो त मेवा कति सरस छ है, कति मिठो रहेछ, स्वादिलो रहेछ, साह्रै कति आनन्द दिने रहेछ। के देत है, यस्तो प्रकारले भन्नुहुन्छ मधुर वाणीको साथमा।
आप हाथ मेरे मुख में।
आप हाथ मेरे मुख में, इन्द्रावतीजी भन्दै हुनुहुन्छ, आप हाथ आफ्नै हातले मेरे मुख में, मेरो मुखमा राखिदिनुहुन्छ।
रंग रस यूं कहत हूँ।
रंग रस यो कहत हूँ, रंग रस यति बेलाको रंग भनेको आनन्द, रस प्रेम रसले भरिएको यो लीलाको विषयमा कहत हूँ, म अहिले सुन्दर शाहजी वर्णन गरिरहेको छु।
ये जो मेहर करत मेहरबान।
ए जो मेहर करत मेहरबान, ए जो अथवा यो जुन मेहर भनेको कृपा, करत गर्नुभएको छ, मेहरबान कृपालु धाम धनीले जुन कृपा वर्षाउनु भएको छ यति बेला।
ए भूल गया हम लाड सबे।
ए भूल गैया हम लाड सबे, तर पनि ए भनेको यो कृपालाई, यो असीमित प्रेमलाई भूल गैया हामीले भुल्यौँ, लाड सबे त्यो प्रेमलाई, प्राणप्रियतमले देखाएको कृपा, त्यो प्रेमलाई हामीले यो संसारमा आएर भुलेका छौँ।
ना तो क्यों रहे छिन बिन प्राण।
नातो क्यों रहे छिन बिन प्राण, नातो भनेको नत्र त क्यों रहे कसरी रहन सक्छ र, छिन प्राण क्षणभर पनि प्राण कसरी रहन सक्छ र, बिना भनेको राज्यभन्दा बाहेक, धामधनी बिना, धामधनीको स्मरण बिना प्राण यो क्षणभरको लागि पनि कसरी रहन सक्छ र।
और काम हक को कोई नहीं।
और काम धनीको कोही नहीं, धामधनीको और काम अरू काम कोही नहीं, केही पनि छैन। प्रेम दिने भन्दा बाहेक, आनन्द दिने भन्दा बाहेक अरू काम के छ र।
देता रुहो सुख बनाए।
देत रुहो सुख बनाए, देत रुहो दिनुहुन्छ परमात्मालाई, सुख भनेको त्यो आनन्द, बनाए अनेक थरी थरी प्रकार प्रकारले अनेक रीतिले आनन्द प्रदान गर्नुहुन्छ।
बाहेदत बिना हक दिल में।
वाहिदत बिना धनी दिल में, वाहिदत भनेको एक रूप भाव, एकताको भाव, अद्वैत भाव बिना धाम धनीको दिलमा अरू के छ र? सधैँभरि त्यही एकात्म भाव छ, अद्वैत भाव छ धामधनीको अन्तर्हृदयमा।
और न कछुए आए।
और न कछुए आए, और भनेको अरू, न कछुए केही पनि नआए आउँदैन। धामधनीको हृदयमा ब्रह्मात्माहरूलाई प्रेम दिने भन्दा बाहेक अरू केही भाव आउँदैन।
सुख देना लेना रूह सो।
सुख देना लेना रूहोसो, रूहोसो ब्रह्मात्माहरूको साथमा सुख दिने अनि सुख लिने, दियो भने पाइने हो, पहिला आफूले दिन सक्यो भने अनि पाइने हो। हामी चाहिँ उल्टो चाहिँ यहाँ हामीलाई चाहिँ चाहिन्छ मात्रै, त्यसो भएर दुखी। हामीले दिन जान्नु पर्दो रहेछ पहिला। त्यसो भए धामधनी पनि के गर्नुहुन्छ, पहिला सुख आनन्द दिनुहुन्छ अनि ब्रह्मात्माहरूबाट आनन्द लिनुहुन्छ।
और रूहो सो व्यवहार।
और रोहसो व्यवहार, और अनि रोहसो ब्रह्मात्मासँग व्यवहार पनि त्यस्तै प्रकारको प्रेमपूर्ण व्यवहार निरन्तर गरिरहनुहुन्छ धामधनीले।
ए अर्स बातें न जिमिए।
ए अर्स बाते इन जिमिए, इन जिमिए यो भूमिमा संसारमा बसेर ए अरस बाते यो परमधामको दिव्य लीलाको प्रसङ्गलाई
कोई बिना रूह न लेवनहार।
कोही बिना रूह नलेवनहार, कोही बिना रूह भनेको धामका आत्मा भन्दा बाहेक नलेवनहार लिनेवाला छैन। यो धामको दिव्य आनन्दको लीलालाई ब्रह्मात्मा भन्दा बाहेक अरू कसले ग्रहण गर्न सक्नु।
कोई काम न और रूह को।
कोही कामना और रूहको, रूहको ब्रह्मात्माहरूको पनि कोही कामना और अरू कुनै काम छैन, त्यही प्रेम प्राप्त गर्ने हो, धामधनीको कृपा प्राप्त गर्ने हो।
एक जाने हक इसक।
एक जाने धनी इस्क, एक मात्र जाने जान्नुहुन्छ ब्रह्मात्माले धामधनीको प्रेमलाई, राज्यको प्रेमभन्दा बाहेक अरू केही पनि बुझ्नुहुन्न।
आठों जाम 64 घड़ी।
आठौँ जाम 64 घडी, आठै प्रहर र 64 घडी निरन्तर रूपमा त्यही प्रेममा डुबेर बस्नुहुन्छ ब्रह्मात्माहरू।
बिना प्रेम नहीं रंचक।
बिना प्रेम नहीं रञ्चक, बिना प्रेम धामधनीको प्रेम भन्दा बाहेक नहीं छैन, रञ्चक अलिकति पनि केही छैन, प्रेमभन्दा बाहेक अरू केही पनि छैन।
अक जात बाहे दत्त जो।
धनी जात वाहेदत जो, अब धनी जात भनेको यी ब्रह्मात्माहरूलाई भनेको, धनीका अङ्गनाहरू ब्रह्मात्माहरू जोसँग राज्यसँगको सम्बन्ध छ, उहाँहरूको भाव पनि कस्तो छ, वाहेदत भनेको अद्वैत भाव छ, एक दिलीको भाव छ ब्रह्मात्माहरूको सबैको।
छोड़े ना एकदम।
छोडेन एकदम, त्यो अद्वैत भावलाई, त्यो प्रेमको भावलाई एकदम भनेको एक श्वास पनि छोडेन, छोड्नुहुन्न ब्रह्मात्माले।
प्यार करे माहे माहे।
प्यार करे माहो माहे, माहो माहे एक आपसमा सुन्दर साथको बीचमा, ब्रह्मात्माको बीचमा एक आपसमा प्यार करे, खुब प्रेम गर्नुहुन्छ। किनभने ज्यो ज्यो साथ में हो तहे प्रीत, त्यो त्यो मोहीको हो तै सुख, ज्यो ज्यो विरोध करत है साथ में अन्तवाहीको है जो दुख। त्यस भएर एक आपसमा पनि खुब प्रेम दर्शाउनुहुन्छ।
वास्ते प्यार खसम।
वास्ते प्यार खसम्म, वास्ते भनेको लागि, के को लागि गरेको त्यो प्यार खसम्म, प्राण प्रियतम धाम धनीको प्रेम पाउनको लागि। यदि राज्यको प्रेम र कृपाको पात्र बन्नुपर्नेछ भने एक आपसमा प्रेम गर्नुपर्दछ, प्रीति गर्नुपर्दछ भन्ने भाव हो यो।
हक अंग चलत मुख बोलते।
धनी अङ्ग चलत मुख बोलते, अब मुख बोलते मुखारविन्दबाट जब धाम धनी केही शब्द उच्चारण गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यति बेला धामधनीका अङ्गहरू जब चलायमान हुन्छन्,
तब जान्या जात गुज प्यार।
तब जान्या जात गुज प्यार, तब त्यति बेला जान्या जात भनेको जान्न सकिन्छ, बुझ्न सकिन्छ, गुझ प्यार भनेको प्रेमको रहस्य। जब धामधनी बोल्दाखेरि उहाँको आँखा बोल्दछन्, उहाँका एक एक अङ्ग अङ्ग जब बोलेको जस्तो लाग्दछ, त्यति बेला थाहा पाइन्छ राज्यको वास्तविक प्रेम कति गहिरो रहेछ भन्ने कुरा।
ए अरबा सखी जानही।
ए अरबा अरसके जानही, ए भनेको यो रहस्य, यो प्रेम अरबा अरसकी धामका आत्माले मात्रै जान्नुहुन्छ, बुझ्नुहुन्छ।
जाको निसदिन यह विचार।
जाको निषदिन यह विचार, जाको जसको अथवा जो परमात्माको, निषदिन भनेको रात दिन नै, यह विचार यही विचार छ, यही मनन छ, यही चिन्तन छ, राज्यको प्रेमभन्दा बाहेक अरू केही पनि जसको चिन्तन छैन, त्यस्ता परमात्माले मात्र यो रहस्यलाई बुझ्नुहुन्छ। जाको निषदिन यह विचार, धनी अङ्ग चलत मुख बोलते, तब जान्या जात बुझ प्यार। ए अरवा अरस की जानही, जाको निषदिन यह विचार, जाको निषदिन यह विचार। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।